नमस्कार साथीहरू, आज चाहिँ म त्यहाँ क्यानबेरा आइपुगेको छु होइन। सिडनीबाट लगभग लगभग 3-3.5 घन्टाको ड्राइभ गरेर अब क्यानबेरा लगभग आधी घन्टामा पुगिन्छ होला। ठ्याक्क अहिले चाहिँ रेस्ट गर्नलाई बाटोमा रोकेको। यस्तो दामी ठाउँ रहेछ हेर्नु न, यता टक्कै पोखरी रहेछ होइन, यता चट्ट लाएर होइन, उता माथिबाट तपाईँलाई देखाउँछु म। त्यो विन्ड मिल पनि रहेछ क्या यहाँ, चट्ट लाएर विन्ड मिलहरू पनि रहेछ। कस्तो आनन्द शान्त, त्यो सिडनीको कोलाहलभन्दा टाढा क्या, आनन्द है। माथि चाहिँ टक्क त्यो डाँडाहरू छ उता पछाडि। अनि ठ्याक्कै यो सिजन पनि ठ्याक्क फुल फुल्ने सिजन जस्तो छ। त्यहाँ यस्तो फुलहरू पनि कस्तो राम्रो फुलेको छ, ठ्याक्क रुखहरू पनि हरियाली, एकदम आनन्दको शान्त छ। घामसाम लागेको छ, मस्त लाएर। लगभग लगभग 250 जति किलोमिटर छ होला, लगभग लगभग 200 किलोमिटर जति हामी आइसक्यौँ होला ड्राइभ गरेर। ल अब मजाले क्यानबेरामा के के छ एक्सप्लोर गर्छु म तपाईँहरूलाई, अनि यो भिडियोमा देखाउँछु है त। साथी तपाईँहरूलाई मैले होइन नेसनल म्युजियम अफ अस्ट्रेलिया लिएर आएको छु। हो त्यहाँ बिचमा चाहिँ डाइनोसर रहेछ। यो चाहिँ कुन जमानाको गाडी हो होइन, के के छ यतातिर म तपाईँहरूलाई एक्सप्लोर गरेर टक्क टक्क देखाउँछु। यतातिर चाहिँ ग्यालरिज देखाइरहेको छ, अब भित्र के के छ कस्तो छ टक्क यो भ्लगमा चाहिँ तपाईँहरूलाई म यो म्युजियम अफ अस्ट्रेलियामा के के छ देखाउँछु है त। फ्री इन्ट्री हो, टिकट सिकट लाग्दैन, पार्किङको चाहिँ पे गर्नुपर्छ। पार्किङ चाहिँ तपाईँहरू बाहिर गर्नु पाउनुहुन्छ, 4 घन्टासम्म पार्किङको गर्न पाइन्छ, पे गर्नुपर्छ होइन, अराउन्ड $20 जति। ल अब यो के के छ म देखाउँदै जान्छु तपाईँहरूलाई। यहाँ चाहिँ खै के हो यो, यस्तो यस्तो रहेछ यो वालहरू चट्ट लाएर, यस्तो वालहरू अँध्यारो अँध्यारो छ। यहाँबाट भित्रभित्र जाँदै गर्छु, अब भित्रभित्र के के छ त्यो देखाउँछु तपाईँहरूलाई म होइन। यो चाहिँ के हो, यो ढुङ्गाहरू रहेछ यस्तो, यो ऊ जमानाको उनीहरूको ढुङ्गाहरू होला। सिड्सहरू लेखाएको छ, के के हो यो। ल यो चाहिँ मैले म्युजियमको माथिबाट देखाउँदैछु तपाईँहरूलाई। यस्तो छ लाइटहरू होइन, यहाँनिर चाहिँ यस्तो यस्तो स्केलेटनहरू पनि देख्न मिल्दो रहेछ। खासै त्यस्तो वाउ चाहिँ लागेन, तर जस्ट वान टाइम भिजिटको लागि पर्फेक्ट हुन्छ है त। ल यो चाहिँ गार्डन अफ ड्रिम्स र यस्तो देखिँदो रहेछ। यहाँ चाहिँ यस्तो रहेछ, फोटोसोटो खिच्नुलाई चाहिँ दामी हुन्छ तपाईँहरूको होइन। यहाँ आउनुभयो भने चाहिँ यस्तो टाइपको छ गार्डन अफ ड्रिम्स र यो चाहिँ। ल सर देख्नलाई चाहिँ यस्तो देखिन्छ यो। ल यही हो साथीहरू, खासै नेसनल म्युजियम अफ अस्ट्रेलिया चाहिँ खासै केही रहन्छ। यहाँ चाहिँ एउटा चाहिँ स्क्विड गेमको बारेको रहेछ, खासै के रहन्छ भित्र अलिअलि त्यही पुरानो पुरानो डाइनोसरहरू यताउति पालाको सामानहरू राखेको रहेछ। तर त्यही हो, वान टाइम आउनलाई ठिकै हुन्छ तपाईँहरूलाई होइन। अनि पार्किङको व्यवस्था छ, फ्री अफ कस्ट हो, पैसा दिनु पर्दैन। ल तपाईँहरू यसो क्यानबेरामा घुम्न आउनुभएको छ भने एकचोटिको लागि चाहिँ सर घुम्नको लागि चाहिँ ठिकै हुन्छ है त्यो ठाउँ। ल।